Shah. Welcome, Paul. र साथसाथै सुनिल थापा पनि हुनुहुन्छ।
अर्को नायिका कहाँ?
Sunil Thapa sir पनि हुनुहुन्छ, but I believe he's not here today. So this is the whole cast and the crew members of Hridayabhari.
यस्तो होइन, यस्तो हुन्छ, अब तपाईँहरू जान्ने हुनुहुन्छ धेरै होइन, कस्तो गर्दा हुन्छ ठिक हुन्छ मलाई सल्लाह दिनुहोस् न।
राजेश भन्दैछ
फिल्म सुटिङ गर्न बाँकी छ अझै। यो चाहिँ अब मेरो कपाल चाहिँ अब वीर विक्रममा यस्तो छैन, तपाईँलाई थाहा छ होला। अब मेरो सुट बाँकी छ अझै, वीर विक्रम टूको अझै सुट बाँकी छ र त्यही भएर अब कपाल काट्न मिल्दैन। सो कस्तो गर्दा ठिक हुन्छ तपाईँहरूले अलिकति सल्लाह दिनुहोस्।
त्यो पोस्टरमा आँचल शर्मा चाहिँ मिस भएको कि जस्तो लाग्यो, सेम जोनी जेन्टलम्यानकै पोस्टर जस्तो लाग्यो त्यहाँ, लाग्दैन?
ए हो र, खै अब लागेन मलाई चाहिँ। Thank you.
अनमोलले ब्याचलर बन्टी छोडेको खबरहरू आइरहेको छन्। त्यो सँगसँगै मिलन च्याम्प्सको फिल्म वीर विक्रम 2 तपाईँले गर्दाखेरि चाहिँ अर्को फिल्म गर्ने, अर्को प्रोजेक्ट तपाईँलाई दिने भन्ने एउटा अन्डरस्ट्यान्डिङमा चाहिँ तपाईँले वीर विक्रम 2 गर्नुभएको र चाहिँ अब ब्याचलर बन्टी गर्दैछ पलले भन्ने कुराहरू आइरहेछ, के हो यो?
त्यो चाहिँ होइन, मलाई वीर विक्रम टूको लागि मात्रै कुरा भएको थियो। सो त्यही प्रोजेक्टमा छु अहिले, अरू त्योभन्दा बाँकी प्रोजेक्टमा कुनै कुरै भएको छैन।
सो तपाईँ अल अफ सडन कुनै फिल्ममा आबद्ध भएको हामीले देखेका थियौँ, किनभने लगभग 6-7 महिनाको ग्यापपछि तपाईँ फिल्ममा आइरहनु भएको थियो होइन? त्यो गर्दाखेरि चाहिँ अर्को प्रोजेक्ट पाउने भन्ने अन्डरस्ट्यान्डिङमा मात्र फिल्म गरेको भन्ने कुरा छैन।
अनि यस्तो म चाहिँ अब कुनै एउटा फिल्ममा चाहिँ अब काम गर्ने भनेर बसिरहेको थिएँ होइन, तर अल अफ के अरे अब हुन्छ नि एट the and अब मिलन दाईको कुरा आयो अनि त्यसपछि मैले गर्न लागेको फिल्मभन्दा चाहिँ यो फिल्म चाहिँ राम्रो भयो, टिम वाइज पनि अनि स्क्रिप्ट वाइज पनि सबै पनि सबै कुरा ब्यान्ड वाइज। सो यसमा काम गरेको मैले अब यसपछि अरू काममा गर्छु, अरू फिल्म गर्छु भनेर चाहिँ त्यो केही सल्लाह पनि भएको छैन, त्यही नै हो।
लगभग तपाईँको ब्ल्याक फिल्म रिलिज भएको बेला त्यति बेलाकै कुरा थियो। मैले तपाईँलाई फोन गर्दाखेरि तपाईँले के भन्नुभएको थियो भने मैले सुदर्शन थापाको फिल्म साइन गरिसकेको छु र गर्छु भन्नुभएको थियो।
कसको?
सुदर्शन थापा बिर्सिनु भयो कि क्या?
ए हजुर हजुर, आवाज सुनेन।
होइन, मैले सुदर्शन थापाको नाम बिर्सिनु भयो कि होइन? ठिक छ। अनिखेर जस्तो तर्क दिनुभयो, त्यो प्रोजेक्ट के भयो, किन रोकियो वा त्यो बन्छ बन्दैन सबै भनिदिनुहोस् न। अनिखेर म यस्तो गीत गाउँछु दुईमा पनि तपाईँ हुनुहुन्थ्यो, त्यो किन रोकियो तपाईँको कारणले भन्ने पनि सुनिएको थियो, केही छ त्यस्तो?
रोकिएको छैन खासमा, त्यो पछि फिल्म बन्छ होला। सुदर्शन दाईले चाहिँ अब यस्तो हो खासमा कति कुराहरू अब टाइमिङको कुराहरू हुन्छ, सायद अब टाइमिङको कारणले गर्दा हामी सँगै काम गर्नु पाएको छैन होला। सायद दाईको चाहिँ मेरो अब सधैँ फर्स्ट चोइस चाहिँ मै हुन्छु, पल शाह नै हुन्छ खासमा। दाईले मलाई गानेदेखि लिएर अहिलेसम्म चाहिँ कहिले वानको लागि पनि मलाई नै भन्नुभएको थियो, तर कति कुराहरू टाइमिङको कुरा हो, मेन त अब समयको कुरा हो होइन। अब सायद म मेरो टाइममा उहाँहरू काम गर्न सक्नु भएन र उहाँको टाइममा मैले काम गर्न सकिनँ सायद, त्यही नै हो।
सम्बन्ध चाहिँ वारपारै भएको छ र बिचमा?
वारपार भएको छैन, एकदमै दाइले मलाई एकदम माया गर्नुहुन्छ, आफ्नै भाइ सम्झिनुहुन्छ। अहिले पनि मलाई एकदमै माया गर्ने भाइमा पर्छु म। सो एकदमै दाइ भाइको सम्बन्ध छ र हामी छिट्टै सायद काम गर्छौँ होला। Thank you so much.
पल पनि त्यसमा समेटिएको।
होइन, त्यो काममा चाहिँ
जस्तै एक टाइम के मिडियामा के थियो हल्ला भन्दाखेरि पलले कुनै फिल्म गर्छ भने त्यसमा आँचल पनि हुन्छ, आँचलले कुनै गर्छ भने पल पनि हुन्छ, दुईजनाको सहमति बिना चाहिँ दुईजना कुनै पनि प्रोजेक्टमा आबद्ध हुँदैनन् भन्ने थियो। र पछिल्लो समय हेर्ने हो भने पल छुट्टै आफ्नै काम गरिरहेछ, आँचल छुट्टै गरिरहेछ। यो कुराहरू चाहिँ के हो त?
सधैँ एउटै कुरा हुन्छ। यस्तो काममा चाहिँ अब सायद कसैको कुरा सुन्ने र कसैको कुरा चाहिँ अब मान्ने त्यो हुँदै हुन्न होइन। अब तपाईँहरूले चाहिँ आफ्नै अब मनमा नै तपाईँहरूले क्वेसन बनाउनुहुन्छ, सायद यो हो कि भनेर चाहिँ एउटा गेस गर्नुहुन्छ। गेस चाहिँ तपाईँको एकदम रङ हो र तपाईँहरूले भन्नुहुन्छ मैले सुनेको थिएँ, मैले सुनेको थिएँ, मैले सुनेको थिएँ, त्यो तपाईँहरूले कहीँ सुनेको होइन, तपाईँहरूले आफै बनाएको क्वेसन हो त्यो। सो तपाईँहरूले क्वेसन तपाईँमै सीमित राख्नुहोस् र त्यो एकदमै रङ क्वेसन हो र रङ टपिक हो त्यो, त्यही हो। उत्सव के भन्नु छ?
मैले बिहान एउटा आर्टिकल पढेको थिएँ होइन, खास गरी यो विशेष गरी यो अहिलेको जुन युथ स्टारहरू हुनुहुन्छ उहाँहरूलाई लक्षित गरेर चाहिँ आर्टिकल लेखाएको थिएँ।
हजुर,
त्यसमा चाहिँ अलिकति खोक्रो स्टारडम बढी भयो भन्ने कुराहरू उल्लेख गरेको थियो, कतिपय ठाउँमा चाहिँ जायज पनि लाग्यो। तपाईँलाई के लाग्छ, जस्तो कुनै फिल्ममा अनमोल छ भने अनमोलको फिल्म अथवा पल तपाईँ हुनुहुन्छ भने पलको फिल्म भनेर तपाईँहरूलाई चाहिँ कार्डमा राखिन्छ धेरैले होइन, त्यो चाहिँ तपाईँहरूलाई कति भारी पर्न आएको छ र तपाईँको लागि चाहिँ स्टार भ्यालु कतिको महत्त्वपूर्ण लाग्छ?
यस्तो हुन्छ के अरे अब यो सब दर्शकले, जनताले, अडियन्सेसले अब दिनुभएको एउटा पदवी छ, पद छ, एउटा उहाँले एउटा लेभलमा हेर्नु भएको छ र अब सायद उहाँहरूले गर्दा चाहिँ इनिसियल राम्रो हुन्छ या फिल्म राम्रो हुन्छ भन्ने चाहिँ त्यो हुन्छ नि। र तपाईँले क्वेसन गर्नुभयो अब के अरे काँधमा कसैले के थियो
काँधमा भारी फिल
भारी फिल, यस्तो भारी फिल त अभियसली हुन्छ नि, किनभने अब विश्वास गरिदिनु भएको छ, करोडौँ खर्च गर्नुभएको छ होइन। सो फेरि अब मेरो मात्र फिल्म होइन, टिम वर्क हो यो, र त्यसमा पनि अब अलिकति लिड गर्न पाएकोमा चाहिँ हुन्छ नि आफूलाई एकदम खुसी लाग्छ र लक्की फिल गर्छु मैले चाहिँ। र मेरो चाहिँ सधैँ धारणा के भने अब मेरो निर्मातालाई, मेरो डिरेक्टरलाई, मेरो जोसँग म आबद्ध छु उसको चाहिँ उचाइ सधैँ माथि होस् र लगानी फिर्ता होस् भन्ने चाहिँ छ मलाई चाहिँ, मेरो त्यति नै मात्रै हो। Thank you so much.
जस्तो यसमै पलजीलाई सरको एउटा क्वेसनको एन्सर आएन क्यारे, के आर्टिकलमा लेखेको पछिल्लो युवा स्टारहरूको खोक्रो स्टारडम भन्ने कुरा कसरी लिनुहुन्छ यसलाई?
हजुर, त्यो त मलाई मिनिङ थाहा भएन, त्यो के हो त्यो खासमा चाहिँ मलाई भन्नुहोस् अहिले होइन, त्यो भनेको के हो खासमा। र त्यो यस्तो कि अब मैले हामीले भन्दा भन्दा पनि तपाईँहरूले बुझ्नुहुन्छ होइन, यो चाहिँ राइट यो रङ हो, त्यो चाहिँ तपाईँहरूले भन्नुहोस् न, यसको मिनिङ चाहिँ।
त्यहाँ चाहिँ बुरा नै उल्लेख गरेको थियो, जस्तो कतिपय चाहिँ टिमसँग एक खालको अग्रिमेन्ट हुन्छ, बाहिर आउँदा चाहिँ 20 लाख 40 लाखको कुरा आउँछ।
हजुर,
अर्को कुरा चाहिँ जस्तो हिजो आज फ्यान पनि अलिकति किनबेच हुन थालेछ भन्ने कुरा छ, त्यो तपाईँले एज अ स्टार, तपाईँ आफै स्टारमा गाउँदै हुनुहुन्छ होइन, त्यो हो जस्तो लाग्छ कि लाग्दैन?
फ्यानलाई किन्न त कहिले सकिँदैन फर्स्ट होइन, कहिले पनि आफ्नो सामान अब फ्यानलाई किन्ने भएको भए चाहिँ सम्पूर्ण आर्टिस्टको होइन, यति सयौँ कलाकार हुनुहुन्छ, सबैको त्यतिकै फ्यान हुन्थ्यो होला सायद। अब मनदेखि मन पर्ने हो होइन, फ्यानको कुरा त्यो हो। अब क्वेसन के छ अर्को? पारिश्रमिक यस्तो अब मेरो साइडमा मेरो कुरा गर्नुपर्दा चाहिँ मैले जति ल्याएको छु जति लिन्छु त्यति नै मात्रै बाहिर आउट आएको छ, यो हुन्छ नि बाहिर कुरा आएको छ। त्योभन्दा बाँकी अब अरूले कति लियो र कति लेख्यो, अब कति माग्नुभयो उहाँले, कति डिमान्ड गर्नुभएको थियो र कति पाउनुभयो, यति पैसा पाउनुभयो, यति चाहिँ एग्रिमेन्टमा यति पैसा थियो, त्यो मलाई थाहा छैन होइन। तर मेरो चाहिँ अहिलेसम्म जति पनि फिल्म गरेँ, जति पनि बाहिर मिडियामा थाहा छ यति पैसा लिए यति लिए, कहीँ कम लिए होला कहीँ बढी लिए होला, तर त्यही हो, अब जति छ एकदम फेयर छ, त्यस्तो केही पनि लुकाउने चाहिँ छैन मेरो साइडमा चाहिँ।
जस्तो युवा स्टारहरूको नापतौललाई कसरी लिनुहुन्छ? तपाईँ हुनुभयो, अनमोलजी हुनुभयो, प्रदीपजी र पछिल्लो समय आकाशजी पनि होइन, तपाईँहरूको स्टारडमको एकदमै धेरै मापन हुन्छ, सलिम मानजी पनि हुनुहुन्छ सँगसँगै होइन, यो स्टारडमको मापनलाई कसरी लिनु भएको छ पलले?
मैले भने नि दर्शकलाई थाहा छ सबै कुरा होइन। अब म यहाँ छु, म यो पोस्टमा छु, म यति हुन्छ नि ऱ्याङ्किङमा छु, त्यो भन्न मिल्दैन। सो मैले पहिला पनि भने होइन, जतिसम्म हामी मन पराउनु भएको छ जति आर्टिस्टलाई सबलाई मन पराउनुहोस्, अझै मन पराइदिनुहोस् र नेपाली फिल्मलाई एकदमै ठुलो एउटा उचाइमा पुर्याइदिनुहोस् भन्न चाहन्छु त्यति मात्र।
जस्तो तपाईँले एउटा अभिव्यक्तिले विवादमा पनि आउनु भएको थियो, हामी जस्तो अलिक धेरैजना युवा स्टारहरू भयो भने चलचित्र क्षेत्र अझ बढी माथि पुग्छ भन्दाखेरि पलले घमण्ड गर्यो कि भन्ने अभिव्यक्ति धेरैको आएको थियो होइन। खास के भन्न खोज्नु भएको थियो, त्यो कुन रूपमा अड्कियो, त्यसको क्लियरिफिकेसनै आएको छैन तपाईँको।
मेरो भन्दा पनि यस्तो अब हामी जस्तो भन्नाले अलिक मन पराउनु भएको छ नि त होइन, जस पल शाह एउटा लेभल छ नि होइन, नभएको भए सायद म यहाँ यसरी तपाईँको अगाडि हुन्न थियो होला। अनमोल हुनुहुन्छ, प्रदीप हुनुहुन्छ, सलमान बानी हुनुहुन्छ, सबैको सम्पूर्ण हुनुहुन्छ। मैले भनेको चाहिँ जतिलाई माया गर्नुभएको छ एकदम राम्रो हो र अब आउने नयाँ पिँढी हुनुहुन्छ, नयाँ आर्टिस्ट हुनुहुन्छ र राम्रो काम गर्ने आर्टिस्टलाई चाहिँ सधैँ सपोर्ट गर्नुहोस् र नेपाली फिल्मलाई हामी धेरै उचाइमा लानु छ, किनभने अब बलिउड बलिउड भन्छौँ, हलिउड भन्छौँ हामी होइन, अब नेपाली फिल्मले पनि धेरै राम्रो गर्नुपर्छ र एउटा बिजनेस, एउटा राम्रो व्यापार चाहिँ फिल्म पनि एउटा इन्डस्ट्री राम्रो हो है। हामी चाहिँ अब नेपालमै बसेर केही गर्न सक्छौँ भनेर म एक्लै होइन नि त, हाम्रो टेक्निसियनदेखि लिएर एउटा फिल्ममा सयौँजना हुन्छ होइन, एउटा फिल्म राम्रो भइदियो सयजनाले जागिर पायो एउटा फिल्मबाट। सो त्यही मैले भन्नु खोजेको चाहिँ राम्रो आर्टिस्टलाई सपोर्ट गरिदिनुहोस् भन्ने मात्रै हो, म खतरा भनेर चाहिँ होइन।
मेरो लास्ट है पलजीलाई चाहिँ, जस्तो पलजीले आफ्नै खालको फ्यान फलोवर्स कमाउनु भएको छ, शुभचिन्तक हुनुहुन्छ होइन, र शुभचिन्तक र सञ्चारकर्मीको एउटा गुनासो चाहिँ के छ भने पलजीले चाहिँ सकेसम्म फिल्म मात्रै खेलिदिए हुन्थ्यो है भन्ने खालको शुभचिन्ता छ होइन। तर तपाईँ चाहिँ जस्तो ब्याक टु ब्याक दिनमै दुईवटा भिडियो रिलिज भइरहेको हुन्छ, त्यो चाहिँ तपाईँले किन कम गर्न नसकिरहनु भएको छ?
यो आर्ट हो होइन, कला हो, हामीले सिकेको। मेरो अब मेरो जब नै मेरो अब हुन्छ नि मेरो म जिरोबाट आएको मान्छे, सो म्युजिक भिडियोबाट आएको र जति पनि मेरो फिल्महरू अरू अरूले फिल्म हेर्न आउनुहुन्छ दर्शकहरू, भिडियोकै जुन भिडियो हेरेर भिडियोबाट मैले बनाएको मेरो चाहिँ एउटा यत्रो मेहनत छ, दर्शक कमाएको छु। सो म मेरो भिडियोको दर्शकलाई चाहिँ कहिले पनि डाउन फिल गर्न चाहन्न पनि होइन।
So yeah, I'm Shraddha Chetri and I was born in Kalimpong, but I stayed in Calcutta and I'm doing my bachelor's there. But my father is from Kalimpong and mama is from Nepal. So yeah, I also do modeling and I've done a lot of Shoots and TVCs, and I've done a lot. And अहिले चाहिँ अब नेपाली फिल्म इन्डस्ट्रीलाई कन्ट्रिब्युट गरौँ भनेर अडिसन दिएर I got selected and yeah, I'm very excited. Of course, Paul हो भनेर पनि हो एन्ड मलाई सानैदेखि एक्टिङ गर्न मन थियो, त्यसै कारण।
एक्टिङ गर्न मन लागेर मात्रै तपाईँ?
होइन, राम्रो टिम, राम्रो प्रोजेक्ट अनि राम्रो सबै सबै राम्रो थियो, त्यसै कारण that's why I chose this project.
तपाईँ इन्डियामा बसेर मोडलिङ गरिरहेको मान्छे होइन,
हजुर, and I'm also doing my bachelors.
बलिउडतिरै बरु पस्न पाए हुन्थ्यो, नेपाली फिल्म खै फर्किँदाखेरि नेपाली फिल्मतिरै पस्न पाए हुन्थ्यो भन्ने लागेको थियो होला नि त।
हजुर, सुनिनँ मैले।
तपाईँ मुम्बईमा बसेर सङ्घर्ष गरिरहनु भएको होइन, मोडलिङ कलकत्तामा बसेर बलिउड त्यहाँ बसेपछि चाहिँ बलिउड फिल्म पल्टेक्स गर्ने एउटा चाहिँ माहौल बनिरहेको हुन्छ, बनाइन्छ होइन।
इन्डिया बसेर? क्यालकटा।
बरु बलिउडतिरै पसाए भए किन हुन्थ्यो, नेपाली फिल्म किन आइयो भन्ने लागेको हो?
बलिउड किन पस्नु भयो?
राइट।
बलिउड किन पस्नु?
होइन, I'm a Nepali, so Nepali मुभीलाई नै कन्ट्रिब्युट गर्छु भनेर, that's why.
पलजीलाई दिनुहुन्छ।